मलाई त्यति साह्रो सजिलो भइरहेको छैन जति तपाईँहरूलाई सजिलो भइरहेको छ एउटा पार्टी छान्न, एउटा व्यक्ति छान्न र त्यसको पछाडि ढुक्कले विश्वास गर्न। मलाई सजिलो भइरहेको छैन। मैले दुईवटा नेतामाथि विश्वास देखाएको, साँच्ची देखाएको, एउटा बालेन, अर्को गगन। बालेनप्रति विश्वास देखाएको देखेर होइन परिवर्तनको लागि यो पालि रास्वपालाई दिनैपर्छ। कति चाहिँ हामी पुराना पार्टीको त्यही ढोङ, त्यही नाटक, त्यही झुटो आश्वासनमा विश्वास गरेर भोट दिने, बरु यो पालि परिवर्तनलाई दिउँ, होइन केही न केही नयाँ बदलाव आउँछ, त्यो हिसाबले दिउँ भन्ने लाग्छ। फेरि होइन त्यत्रो एक्सपिरियन्स भएको मान्छेले होइन पार्टीभित्र परिवर्तन ल्याएर जनताको मर्म बुझे जस्तो गरेर अब म काङ्ग्रेसलाई बदल्छु भनेर लागि परेको गगनले, जोसँग एक्सपिरियन्स पनि छ, जोसँग ज्ञान पनि छ, जोसँग डिप्लोमेसी पनि छ, त्यो मान्छेलाई विश्वास गर्नुपर्छ होला नि त मैले भन्ने हिसाबले मैले होइन कङ्ग्रेसलाई पनि दिनुपर्छ जस्तो लागिरहेको थियो। फेरि यसो सोध्छु, आफूले आफूलाई प्रश्न गर्छु, होइन काङ्ग्रेसको सभापति मात्रै पो बदल्या हो कि, उसले देशको हितभन्दा बढी माथि त पार्टीको हितलाई राख्छ नि। काङ्ग्रेसको त्यत्रो भ्रष्टाचार मैले कसरी बिर्सेँ नि, काङ्ग्रेसको पूर्व सभापतिको घरमा भेटेको त्यत्रो पैसा मैले कसरी बिर्सिने भन्ने लाग्छ मलाई, जेन्युन लाग्छ। अनि फेरि यतापट्टि रास्वपाको केसमा सोध्छु, बालेन बिना रास्वपाको अस्तित्व मलाई त्यति साह्रो छ जस्तो लाग्दैन। बालेनलाई होइन क्याम्पेनिङलाई मात्रै युज गरेर हो कि रास्वपाकै व्यक्तिहरूले बालेन परिपक्व छैन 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 बारम्बार भनेको थिए, बालेन आफैले होइन रविलाई कसरी जेलबाट छुटाउन सक्छ तिमीहरूले भनेर आलोचना गरेको थियो। तिनीहरू मिलेका छन् अनि तिनीहरूले परिवर्तन कसरी ल्याउँछन्, भोलि पर्सि गएर चुनाव जितिसकेपछि बालेनलाई साइड लगाइदिने पो हो कि यिनीहरूले भन्ने डर पनि लाग्छ, जेन्युन लाग्छ। अब भ्रष्ट पार्टीको नेता बनेको गगनलाई हेरेर काङ्ग्रेसलाई दिने कि रविले लिड गरेको रास्वपालाई बालेनले परिवर्तन ल्याउँछ भन्ने एकमात्र बालेनको विश्वासमा रास्वपालाई भोट दिने? म यस्तो टेन्सनमा छु, यस्तो टेन्सनमा छु, मैले भोट डिसाइड गर्न सकेको छैन। तपाईँले एकदम ढुक्क रूपले होइन यही हो ढुक्क छौँ हामी त, ए ढुक्क भन्ने हिसाबले सोचिरहनु भएको छ। मलाई चाहिँ ज्ञानको कमी हो कि के हो थाहा छैन, म चाहिँ एकदम अन्यलमा छु, म एकदमै अन्यलमा छु।